त्यस्तै गरेर साँगुरी गाउँपालिकाका अध्यक्ष जितेन्द्र राईज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
हेलो।
हामी काठमाडौँमा 42वटा सफल मञ्चन पश्चात धरानमा आइपुगेका छौँ। यतिन्जेल हाम्रो नाटकलाई हेरिदिनु हुन, आइदिनु हुन एकदमै समाजका राजनीतिकदेखि लिएर सम्पूर्ण पक्षका प्रभुत्व व्यक्तित्वहरू चाहिँ आइरहनु भएको छ। त्यस्तै गरेर आज पनि उहाँहरू आइपुग्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद, साथै एकचोटि फेरि पनि स्वागत गर्न चाहन्छु। यतिन्जेल चाहिँ उहाँहरूमध्ये म एकजनालाई मात्रै नाटकको बारेमा बोलिदिनु हुन, छोटोमा, एकदमै छोटोमा बोलिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पूर्व मेयर तिलक राईज्यूलाई नै म हार्दिक अनुरोध गर्दछु।
टिमलाई, हाम्रा लेखकज्यू, निर्देशकज्यू, कलाकार साथीहरू सबैलाई धरानमा म धन्यवाद स्वागत पनि भन्न चाहन्छु। र हाम्रो छिमेकी साँगुरीगढीका हाम्रो चाहिँ नि अध्यक्ष मेयरज्यू, धरान उपमहानगरपालिकाका उपमेयरज्यू, उहाँहरूको तर्फबाट समेत हाम्रो खुवालुङ टिमलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र सिङ्गो दर्शक धरान नगरवासीको तर्फबाट पनि म कलाकार साथीहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। खास गरी नगर प्रमुख, निवर्तमान नगर प्रमुखको हैसियतले यहाँ म केही कुरा राख्न चाहन्छु कि वास्तवमा हामी समाजको अगुवाहरू, राजनीतिकर्मीहरू, हामीमा हाम्रो समाज, हाम्रो मुलुक बनाउने केही सोचहरू हुन्छ, हामी सामाजिक गतिविधिमा लाग्छौँ। तर त्योभन्दा कैयौँ गुणा हाम्रो सुदूर भूत र भविष्यसम्म चाहिँ नि हाम्रा कलाकारहरूले सोच्नुहुन्छ कि वास्तवमा जुन प्रस्तुति प्रदर्शन उहाँहरूले गर्नुभयो, वास्तवमा हामी राजनीतिकर्मीहरूले त्यो सबै कल्पना गरिरहेको हुँदैनौँ। त्यसलाई दुरुस्त कल्पना मात्रै होइन, कल्पना सँगसँगै सामाजिक मनोविज्ञानलाई समाजमा जुन रूपमा उहाँहरूले चाहिँ नि प्रदर्शन गर्नुभएको छ कि वास्तवमा यो तारिफ योग्य छ, त्यो हामी गर्न सक्दैनौँ। हामी कल्पना गर्छौँ तर त्यसलाई कार्यान्वयन र त्यसबाट शिक्षा हामी चाहिँ त्यो दीक्षित गर्न सक्दैनौँ। मसँग जुन ज्ञान छ त्यो अरूलाई मैले दीक्षित गरेँ भने म सफल हुन्छु। हामी राजनीतिक कर्मीहरूमा त्यो चाहिँ नि अहिलेसम्म चाहिँ अभाव देखिरहेको छ। तर कलाकार साथीहरूले, निर्देशकज्यूले, लेखकज्यूले र जुन यो रङ्गमञ्चमा एउटा के भन्ने त्यसलाई चाहिँ नि दुरुस्त चाहिँ प्रस्तुत गरेर सबैको चाहिँ मन जित्नु भएको छ कि हाम्रा इतिहास, सबैको इतिहास वास्तवमा यो। त्यस कारणले गर्दा यसको लागि म सिङ्गो कलाकार टिमलाई चाहिँ नि यो हलमा रहनुभएका सबै दर्शकहरूलाई ताली बजाएर म चाहिँ उहाँलाई चाहिँ आग्रह गर्न चाहन्छु कि यो हल हाम्रो राम्रो भइदिएको भए अझ कलाकारहरूले राम्रोसँग प्रस्तुत गर्न सक्नुहुन्थ्यो होला। हाम्रो व्यवस्थापकहरूको चाहिँ 10-12 लाख पनि खर्च हुँदैन थियो होला। त्यो हाम्रो अकर्मण्यताले गर्दा यो अहिलेसम्म बन्न सकेन। यद्यपि यसको चाहिँ नि एउटा डिपिआर, इन्टरनल डेकोरेसनको डिपिआर बनेर 10-11 करोडको चाहिँ योजना थियो। मलाई लाग्छ अब आउँदो नेतृत्वले त्यो काम पुरा गर्ला, त्यो विश्वास हामी गरौँ, यो कुरा पनि राख्न चाहन्छु। र यो नाटक धरानबाटै सुरु भएको हो भन्ने लाग्छ मलाई। हाम्रा अग्रजहरूले नाटकको एउटा चाहिँ नि जीवन्त प्रस्तुति, संस्कृति संस्कार धरानबाट आएको थियो भन्ने लाग्छ। किन भन्दा धरानमा पहिला शैक्षिक हबको रूपमा रहेको थियो। धेरै विद्यार्थीहरू चाहिँ नि यहाँ अध्ययनको नाममा आउनुहुन्थ्यो। उहाँहरूसँग विविध किसिमका चाहिँ नि क्षमताहरू हुन्थ्यो, त्यो नाटकबाट पनि प्रस्तुत गर्नुहुन्थ्यो। र धरान साँच्चैमा कलाकारहरूको सहर हो र कलाकार र कलाकर्मीहरूलाई रुचाउने, मन पराउने सहर पनि हो। त्यसकारण एकपल्ट फेरि पनि धरान नगरवासीहरूको तर्फबाट खुवालुङ टिमलाई एकपल्ट फेरि बधाई शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद उहाँलाई। एकैछिन हाम्रो स्वागत गर्न ढिला भयो, यो खादा उहाँलाई लगाएर एकचोटि फेरि स्वागत गरौँ न। अनि
पर्दैन भयो हाम्रो साँगुरी उपाध्यक्ष हुनुहुन्छ।
रोशनी एकैछिन 2 मिनट समय दिन चाहन्छु तपाईँहरूको।
सुनिहाल्नुभयो उहाँको आग्रहलाई चाहिँ हामी पनि यो आग्रह मान्दै थप्दै पठाइदिनु होला, नाटक मञ्चन भइन्छ। त्यस्तै गरेर आज हामीले साँगुरीगढी गाउँपालिकाका मेयरज्यू जितेन्द्र राईज्यूलाई पनि आफ्नो छोटो मिठो मन्तव्य राखिदिनु हुन नाटकको बारेमा अनुरोध गर्दछु।
ठिकै छ, अघि हाम्रो पूर्व मेयर साहबले राखिसक्नु भएको छ। सबभन्दा पहिला त म यो दोस्रो पटक हो यो नाटक हेरेको। मैले काठमाडौँमा पनि मण्डलामा हेरेँ। मैले अन्तिम अवस्था समयमा मैले त्यो समय पाएको थिएँ र मैले योभन्दा अगाडि पनि भन्ने गरेको थिएँ र यो विशेष गरी साँगुरीगढी गाउँपालिकाको म अध्यक्ष हुँदै गर्दाखेरि र हामी नयाँ नेतृत्व आइसके पछाडि यो खुवालुङ, यो किन खुवालुङको नाम यो चाहिँ अहिले अत्यन्तै चर्चा भएको छ अथवा यो खुवालुङको बारेमा के हो भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ, यो म भन्न चाहन्न। तर खुवालुङसँग जोडेर हामीले साँगुरीगढी गाउँपालिकाले खुवालुङ पदमार्ग भनेर पनि हामीले चाहिँ नामाङ्कन गरेर पर्यटनमा चाहिँ जोडेर यो खुवालुङलाई इतिहाससम्म चाहिँ राख्नको लागि हामीले प्रयास गरेका छौँ। र विशेष गरी हाम्रो पूर्व मेयर साहबले भन्नुभएको जस्तै मैले यो दोस्रो पटक नाटक हेर्दै गर्दाखेरि साँच्चै अलिकति अभाव चाहिँ यहाँ मैले पाएँ। मैले जुन काठमाडौँको थिएटरमा हेरेको, जुन मण्डलामा हेरेको थिएँ, त्यो नाटक घरमा हेरेको चाहिँ एउटा जुन खालको एउटा ऊ थियो त्योभन्दा अलिकति फरक छ। सायद अबको दिनमा अब यहाँ उपमेयर साहब यहीँ हुनुहुन्छ, पक्कै पनि धरानलाई साँच्चीकै नाटकको चाहिँ सहर हो भन्ने पहिचान गराउनको लागि चाहिँ यो खुवालुङ नाटक प्रदर्शनले जति एउटा अलि चर्चा पाएको छ धरानमा, जसरी धरानको अर्को चाहिँ इतिहास बन्दैछ, यो यसको लागि म सम्पूर्ण खुवालुङ टिमलाई र विशेष गरी धरान उपमहानगरपालिका र आज जो जति चाहिँ यहाँ दर्शकको रूपमा हामी आएका छौँ, तपाईँ हामी सबैलाई चाहिँ विशेष गरी अब यो खुवालुङलाई फेरि पनि एकचोटि प्रचार प्रसार गरेर यो खुवालुङलाई अझ राम्रो बनाउनको लागि अझ लामो समयसम्म प्रदर्शन गर्नको लागि म सबै वर्गहरूलाई म आग्रह गर्न चाहन्छु। र यो आफैमा यो इतिहास छ, यसलाई हामी सबैले बुझ्नु जरुरी छ। यो इतिहासलाई हामी सबैले चाहिँ ग्रहण गर्नु जरुरी छ। म खुवालुङ टिमलाई यो धरानसम्म आएर यो प्रदर्शन गरिदिनु भयो, म त्यसको लागि खुवालुङ टिम सबैलाई मैले त्यतिखेर चाहिँ निर्देशकज्यू, त्यसै गरी लेखकज्यू सबैसँग भेट भएको थियो काठमाडौँमा, आज भेट हुन सकेन। तर खुवालुङ नाटकका सबै नाटकका चाहिँ कलाकार साथीहरूलाई म विशेष आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूको कला अझ उच्च भएर जाओस्, यो इतिहास तपाईँहरूले कोर्नु भएको छ, यसको साँच्चै हामी पनि बन्न सफल भएको छौँ भन्ने मलाई लाग्छ। यो नाटकको सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद।
धन्यवाद।
खुवालुङ एकचोटि सबैले हेरौँ होला। धन्यवाद।
धन्यवाद। त्यस्तै गरेर उपमेयर ऐन्द्र विक्रम बेगाज्यूलाई पनि छोटो मिठो मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु।
यो खुवालुङ नाटक प्रदर्शन कार्यक्रमको आज अन्तिमको चौथो दिन अगाडि होला है त। अगाडि जो हामी नाटक हेर्न उपस्थित भएका छौँ, साँगुरीगढीका अध्यक्षज्यू, पूर्व मेयर धरानका उपाध्यक्षज्यू, नाटक परिवार, यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण सहभागी दिग्गज अग्रज व्यक्तित्व, प्रबुद्ध व्यक्तित्वहरूमा सम्पूर्णमा नमस्कार अभिवादन टक्राउन चाहन्छु। यो ठ्याक्कै अलिअलि लाज पनि लागिरहेछ, अलिअलि अप्ठ्यारो पनि लागिरहेछ। यो नाटक, यो खुवालुङ चाहिँ प्रदर्शन गर्ने, खुवालुङ देखाउने बारेमा अलिकति छलफल चलिरहेको थियो। कहाँ देखाउने, कहाँ गर्ने, कसो गर्ने भन्ने कुराहरू चलिरहेको थियो। नगरपालिकामा छलफल चलिरहेको थियो। यो भवन, यो सभागृह चाहिँ हामी बनाउने प्रोसेसमै थियौँ। अगाडि उहाँ हाम्रो पूर्व मेयरज्यूले भन्नुभएको जस्तै केही बजेटहरू छुट्टिएका थिए। कोभिड लगायत विविध कारणले गर्दा त्यो हामीले गर्न सकेनौँ। त्यस पछाडि यसलाई बनाउने प्रोसेसमा भएको कारणले गर्दाखेरि टालटाल टुलटुल गर्ने वा अरू भित्री आन्तरिक गर्ने भन्ने कुरामा अलिकति असम्भव देखेका कारणले गर्दाखेरि अलिकति अन्यत्र पो गर्नुपर्छ कि भन्ने सुझाव हामी आयोजना गर्ने साथीहरूलाई सुझाव पनि दिएका थियौँ। यद्यपि उहाँहरूले एउटा दृढ इच्छा जाहेर गरेर होइन, हामी त्यहीँ अलिकति केही मेन्टेनेन्स गरेर अब नगरले केही म्यानेज गर्ने वातावरण छैन, हामी त्यहीँ अलिकति गर्छौँ भनेर भन्नुभयो। अनि सुरुको दिन आएँ, मैले यसो हेरेँ, गर्मीले झनै मरियो, यसो टाँगेको अरू सबै पनि हेरेँ मैले। त्यो चल्नुभन्दा दिउँसो अलि आएर पनि हेऱ्यो, 2-3 घन्टा यसो वरपर आएर हेरियो। उहाँले धेरै मिहिनेत गरेर यो बिग्रिसकेको, खासमा यो प्रदर्शन गर्नको निम्ति अब अहिले अवस्था नहुँदा नहुँदै पनि उहाँले अत्यन्तै मिहिनेत गरेर जो निर्माण गर्नुभएको छ। अब यसले चाहिँ अघि पनि मैले भने अलिकति हामीलाई अप्ठ्यारो लागेकै छ। यद्यपि यो पृष्ठभूमि तपाईँहरूलाई मैले बताएँ। अब यो बन्छ, बनाउने भनेरै हामी लागेका छौँ, यसमा विमत छैन। नगर सरकारको, नगरको गौरवकै चिज हो, त्यसले गर्दाखेरि त्यो रहेको कुरामा तपाईँहरूलाई जानकारी गराउँछु। र अहिले किन यस्तो रह्यो भन्दाखेरि अब बनाउने भइसकेपछि फेरि चाहिँ किन अरू धेरै भनेर चाहिँ गर्ने हुँदाखेरि यस्तो भयो। म यसमा क्षमा प्रार्थी छु। र अर्को कुरो, यो खुवालुङ वास्तवमा के रहेछ भनेर हेर्न पहिलो दिन आइयो, आधा आधा हुँदा हुँदै लाइन गएर हैरान भयो। प्राधिकरणको प्रमुखलाई फोन हानियो, त्यो त्यो दिन चाहिँ भद्रगोल भयो, यहाँ पनि नरमाइलो हुँदै गयो। अब त्यस पछाडि भ्याउँदै भइएन, आज आइयो। वास्तवमा खुवालुङ के हो त? खुवालुङ किराँतीहरूको सभ्यता हो, किराँतीहरूको संस्कृति हो, किराँतीहरूको वास्तवमा इतिहास हो भन्ने कुरो यो कथाले राम्ररी पुष्टि दिएको छ। अब कोही ढुङ्गा फोर्ने कुरा गर्छन्, कोही विकासका कुरा गर्छन्, कोही के कुरा गर्छन्, ठुलो बहसहरू चल्यो नेपालमै। नेपालको राजनीतिक वृत्तमै ठुलो खैलाबैला मचिएको एउटा चाहिँ नि अवस्थाबाट खुवालुङको बारेमा जानकारी हामीले पायौँ। हुन त हामीले खुवालुङको बारेमा धेरै पहिले धेरै चियो चर्चा चासो हामीले गरेनौँ, तर जब फुटाउने बहस चलेपछि खुवालुङको बारेमा चाहिँ नि एउटा खोज अध्ययन सबैले गर्न थालियो। खुवालुङको बारेमा केही थाहा त थियो विद्वान वर्गहरूलाई, इतिहासविदहरूलाई, जानकारहरूलाई, तर जब यसलाई फुटाउने कुरा चलिसकेपछि वास्तवमा खुवालुङ के हो भन्दाखेरि त्यसको खोज अनुसन्धान के अरे खोज अनुसन्धान भएका कुराहरू हामीले जानकारी पायौँ। यहाँ आज उहाँले नाटकमा देखाइदिनु भयो, त्यही ढुङ्गालाई साँची राखेर एउटा तब्का मधेस रहेको बसेको, अरू तिनवटा खोलालाई पछ्याउँदै गएका कुराहरू यो कथामा एकदम कलात्मक ढङ्गले प्रस्तुत गर्नुभयो। मलाई कस्तो लाग्यो भने हाम्रा पुर्खाहरूले के के गरेर जीवन निर्वाह गरे, कसरी हामी यहाँसम्म आयौँ र कस्ता थिएछन् हाम्रा पुर्खाहरू, के के गरेर आए भन्ने कुरा जीवन्त रूपमा उहाँहरूले कलाबाट हामीलाई सम्झाउनु भयो। सायद यो अब नाटक हेर्नेहरूले, खुवालुङ हेर्नेहरूले किराँतीहरू कसरी छुट्टिएर खोलाहरू पछ्याउँदै गएछन्, को को मधेस रहेछन्, कसरी रहेछन्, यस्तो भएछ भन्ने कुराको जीवन्त आत्मबोध, यो त आत्मबोधै भएको मैले चाहिँ अनुभूति गरेको छ। र मैले भने हाम्रो संस्कार, संस्कृति र सभ्यतालाई हामीले चाहिँ नि बचाउनुपर्छ, रक्षा गर्नुपर्छ, त्यो जिम्मेदारी र दायित्व हाम्रो हो। अघि यहाँ भन्नुभयो हामीलाई माटो त दियौ, अझ बाटो पनि दिनुपर्छ भनेर मन्त्र के अरे त्यो के भन्छ यसलाई बाचा गर्दै उहाँहरू मुन्धुम गर्दै खुवालुङलाई साँची राखेर अगाडि बढेको किराँती सभ्यतालाई हामीले रक्षा गर्नुपर्छ। खुवालुङ हाम्रो सभ्यता हो भन्ने कुरा यसले साबित गरेको छ। र म यो आयोजक टिम र हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई विशेष गरेर म के आग्रह गर्न चाहन्छु भन्दाखेरि यस्तो हामीलाई संस्कृतिप्रति जागरुक गर्ने, माटोप्रति भावना जगाउने, माटो र संस्कार सभ्यताप्रति चाहिँ एउटा भावना जगाउने चिजहरूलाई प्रदर्शन गर्नुपर्छ। यो देशमा हाम्रो समाजमा अहिले माटोप्रतिको माया मर्दैछ, राष्ट्रियताप्रतिको माया मर्दैछ, हाम्रो इतिहास पिता पुर्खाहरूप्रतिको सम्मान घट्दैछ। त यस्तो नाटकहरूले त्यो भावनालाई जुरुक जुरुक उठाउँछ। त्यसैले गर्दा फेरि पनि यो खुवालुङलाई सलाम गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार।
यतिन्जेल म हाम्रो लाइभ म्युजिसियनका साथीहरूलाई परिचय गराउन चाहन्छु। यता हुनुहुन्छ सञ्जित थुलुङ, त्यस्तै यता बिचमा हुनुहुन्छ याङसाङ, त्यस्तै गरेर यता हुनुहुन्छ अनुराग थापा, त्यसै गरेर यता साउन्ड अपरेटमा हुनुहुन्छ चेकिङ भुटिया, त्यस्तै लाइट अपरेटमा हुनुहुन्छ सचिन लामा। हामीले यस नाटकलाई चाहिँ असोजको 5 गतेसम्म चाहिँ नियमित भनेका थियौँ। धरानको माया, धरानको माग, धरानको उपस्थिति अर्थात् धरान छेउछाउमा रहनुभएको सहरका सबैजनाले चाहिँ अझै यो नाटकलाई हेर्नु बाँकी छ भन्ने कुरा आएपछि हामीले केही दिन अझै थप गरेका छौँ। पर्सि बिहिबार चाहिँ हाम्रो बिदा छ, त्यो सँगै अब आउने शुक्रबारदेखि शुक्रबार, शनिबार, आइतबार चाहिँ दुई दुईवटा सो, दिउँसो 12:30 बजे र बेलुका 4:30 बजे चाहिँ मञ्चन हुनेछ। सबैतिर भनिदिनु होला कि हाम्रै मायाले चाहिँ नाटक थपिएको छ, हेर्न जानु होला भनिदिनु होला। र फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटक कहाँ कहाँ हुन्छ भेटे जति सबैलाई, हुनेवाला ससुराली, हुन नसकेको ससुराली, हुनेवाला हुँदै गरेको सबैलाई भनिदिनु होला कि नाटक खुवालुङ धरानको सभागृहमा मञ्चन हुँदैछ, हेर्न जाउँ है भनेर। हस् त, धन्यवाद, शुभरात्रि।